तत्सत्। श्री गणेशाय नमः। ॐ सरस्वत्यै नमः। ॐ सद्गुरुदेवाय नमः। ॐ साम्ब सदाशिवाय नमः। श्रीकृष्णाय नमः। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। शिवशरणं हरिशरणं। श्रीमद्भगवद्गीतामा भनिएको छ, मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा पायिनो नित्यास्नास्ति तिक्षस्व भारत। पञ्च ज्ञानेन्द्रिय छन्, पञ्च कर्मेन्द्रियहरू छन्। पञ्च ज्ञानेन्द्रियहरू आँखा, कान, नाक, जिब्रो, छाला अथवा त्वचा, यी पञ्च ज्ञानेन्द्रिय कहिन्छन्। यिनीहरूलाई हामीले ज्ञानेन्द्रिय भन्ने गर्दछौँ, किनभने यसबाट हामीलाई ज्ञान हुने गर्दछ। वस्तुहरूका बारेमा हामीले बुझ्दछौँ, यो वस्तु यस्तै हो भनेर बुझ्दछौँ, जान्ने गर्दछौँ। त्यसो भएको हुनाले यी इन्द्रियहरूलाई ज्ञानेन्द्रिय भनेर हामीले भन्दछौँ। त्यस्तै प्रकारले यी इन्द्रियहरूका विषयहरू हुन्छन्। यी इन्द्रियहरूका विषयहरू के के हुन् भन्दा शब्द, स्पर्श, रूप, रस, गन्ध। कानको विषय शब्द हो। शब्द भनेको आवाज हो। हाम्रो कानले आवाज सुन्दछ, राम्रो आवाज सुन्दछ, नराम्रो आवाज सुन्दछ, मसिनो आवाज सुन्दछ, चर्को आवाज सुन्दछ। थरी थरीका आवाजहरू हाम्रो कानले सुन्ने गर्दछ। यो कान इन्द्रिय भयो। अनि जुन शब्द छ, जुन आवाज छ, त्यसलाई हामीले विषय भनेर भन्ने गर्दछौँ। यो इन्द्रिय र विषयहरूको संयोग हुने गर्दछ। अर्को विषय हो स्पर्श। त्वचा। हाम्रो त्वचाले, हाम्रो छालाले स्पर्शलाई महसुस गर्दछ। जस्तै कोमल बिस्तारामा बस्यौँ भने त्यही कोमलताको अनुभव गर्दछ। साह्रो बिस्तारामा बस्यौँ भने कठोरताको अनुभव गर्दछ। यसरी यो त्वचाको विषय स्पर्श हुन आउँदछ। यसरी संयोग हुने गर्दछ, त्वचाको र स्पर्शको संयोग हुने गर्दछ। राम्रो स्पर्श, नराम्रो स्पर्श, कोमल स्पर्श, कठोर स्पर्श हुन्छ। शब्द स्पर्श। अर्को विषय हो रूप। रूप हाम्रो आँखाको विषय हो। हामीले जब आँखा खोल्छौँ त्यति बेला संसारका दृश्यहरू देख्ने गर्दछौँ। त्यो दृश्य विषय हो र हाम्रो चक्षु अथवा नेत्र इन्द्रिय हो, ज्ञानेन्द्रिय। त्यो चक्षु र दृश्यको संयोग हुन आउँछ। शब्द, स्पर्श, रूप। अर्को विषय हो रस। रसको सम्बन्ध जिह्वासँग हुन्छ। यो जिब्रोले मिठो कुरा नमिठो कुरा थाहा पाउँदछ। रसको सम्बन्ध जिब्रोसँग हुन्छ। शब्द, स्पर्श, रूप, रस, गन्ध। गन्धको सम्बन्ध हाम्रो घ्राणसँग हुन्छ, नाकसँग हुन्छ। नाकले राम्रो गन्ध र नराम्रो गन्ध थाहा पाउने गर्दछ अथवा सुगन्ध या दुर्गन्ध थाहा पाउने गर्दछ। यो विषय गन्ध भयो अनि हाम्रो नाक इन्द्रिय भयो। यसरी इन्द्रियहरू छन् र तिनका विषयहरू छन्। जब इन्द्रियको विषयसँग सम्बन्ध हुन्छ अथवा संयोग हुन्छ त्यति बेला हामीले अनुकूलता, प्रतिकूलता, सहजता, कठिनाई, जाडो, गर्मी, सुख, दुःख महसुस गर्ने गर्दछौँ। जब हाम्रो आँखाले राम्रो दृश्य देख्दछ त्यति बेला हामी सुखी हुन्छौँ। जब हाम्रो आँखाले नराम्रो दृश्य देख्दछ त्यति बेला दुखी हुन्छौँ। भन्नाले जो सामान्य मनुष्य हुन्छ, जो अज्ञानी व्यक्ति हुन्छ, ऊ सुख या दुःखबाट मोहित भएको हुन्छ र राम्रो चिज देख्दाखेरि ऊ सुखी हुन्छ, नराम्रो चिज देख्दाखेरि ऊ दुखी हुन्छ। राम्रो कुरा खान पाउँदा सुखी हुन्छ, नराम्रो अथवा स्वादिष्ट नभएको भोजन खानु पर्यो भने दुखी हुन्छ। यस प्रकारले यो इन्द्रिय र विषयहरूको संयोग नै सुख र दुःखको कारण हो। व्यक्ति, सामान्य व्यक्तिहरू अथवा भनौँ अधिकांश व्यक्तिहरू सुख र दुःखमा नै अल्मलिरहेका छन्। यी जति पनि सुख र दुःख छन् यी अनित्य हुन्, असत्य हुन्, यिनीहरूको केही अस्तित्व छैन। यी सपना जस्तै हुन्। जसरी हामीले राति सपना देख्दछौँ, सपना देख्दाखेरि हामीले सुख पनि अनुभव गर्दछौँ, दुःख पनि अनुभव गर्दछौँ। तर जब निद्रा टुट्छ त्यसपछि मात्रै हामीलाई थाहा हुन्छ त्यो त सपना रहेछ, त्यो त असत्य रहेछ, वास्तवमा त्यो त रहेनछ जुन हामीले सपनामा देखेका थियौँ। त्यस्तै गरेर यो संसारमा जुन हामीले सुख र दुःख महसुस गर्दछौँ त्यो असत्य हो। असत्य भनेको त्यो हो जसको अस्तित्व नै छैन, न त्यसको अस्तित्व पहिला थियो न त्यसको अस्तित्व पछि रहनेछ र बीचमा मात्रै अस्तित्व भए जस्तो भ्रम हुन्छ, तर त्यो वास्तवमा बीचमा पनि हुँदैन, त्यो भ्रम मात्रै हुन्छ। कुनै पनि सुख आउनभन्दा पहिला त्यो सुख थिएन, सुखको अस्तित्व थिएन। अनि एकपटक सुख प्राप्त गरिसकेपछि त्यो सुख पनि रहँदैन। कुनै पनि दुःख आउनुभन्दा पहिला त्यो थिएन र आइसकेपछि त्यो फेरि रहँदैन। सुख र दुःख वास्तवमा एउटै हुन्, एउटै प्रकृतिका हुन्। सुख पनि रहँदैन र दुःख पनि रहँदैन, तर पनि मनुष्य यसमा मोहित भएको छ। अनि मोहित नहुने उपाय के हो त? सुख र दुःखलाई हामीले सहनु पर्दछ। यही नै एउटा उपाय हो। मुख्य गरेर दुःखलाई हामीले सहनु पर्दछ, किनभने कुनै पनि दुःख आउँदछ तर त्यो दुःख रहँदैन, त्यसको समाधान अवश्य नै हुन्छ। किनभने आजसम्म संसारमा मनुष्यहरूले जे जति दुःखहरू प्राप्त गरे त्यो कुनै पनि एक किसिमको दुःख सधैँभरि रहिरहँदैन, त्यसको समाप्ति हुन्छ। दुःख आउँछ, केही छिनपछि समाप्त हुन्छ। सुख आउँछ, सुख पनि समाप्त हुन्छ। सुख प्राप्त भयो भन्दैमा हामी मात्तिनु हुँदैन र दुःख आपत्ति आइलाग्यो भन्दैमा हामी हतोत्साहित हुनु हुँदैन, किनभने यिनीहरूको अस्तित्व नै छैन। यिनीहरू स्वतः एक समयपछि समाप्त भएर जाने गर्दछन्। यसको एउटा मात्रै उपाय छ, हामीले दुःखलाई सहनु पर्दछ र सुखलाई पनि सहन सक्नु पर्दछ। किनभने कतिपय मानिसहरू जब सुख आउँछ त्यसपछि मात्तिने गर्दछन्। त्यो मात्तिनुको अर्थ के हो? उनीहरूले सुखलाई व्यवस्थापन गर्न सकेनन्, सहन सकेनन्। त्यसकारण भगवानले भन्नुभएको छ, यी सुख र दुःखहरू त आउँछन् जान्छन्, आउँछन् जान्छन् र यिनीहरूलाई हामीले सहनु पर्दछ, मोहित हुनु हुँदैन भनेर भगवानले श्रीमद्भगवद्गीतामा हामीलाई यो उपदेश दिनुभएको छ। यति। श्री कृष्णार्पणमस्तु।